सबैले बाहिरबाट पनि के देख्छौँ भने 100 दिन पुरा नहुन्जेलसम्म चुपचाप जस्तै रहनुभएका रासोपाकै पार्टीका सांसदहरू जब 100 दिन पुरा भयो त्यसपछि भने उहाँहरूले विरोधका स्वरहरू उठाउन थाल्नुभयो, त्यसको कारण चाहिँ के त?
होइन, जन्मिँदै गरेको चाहिँ बच्चा, जन्मिएको भर्खर जन्मेको बच्चालाई हिँड्न जानिनस् भनेर प्रश्न गर्न पनि गलत हुन्छ।
तर कुनै समयमा अहिले
होइन, सुन्नु न, 100 दिनमा चुप बस्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि अहिले प्रश्न गर्ने समय होइन, सरकारको आलोचना गर्ने समय होइन, सरकारलाई चाहिँ नि मार्गदर्शन गर्ने समय पनि अहिले होइन, सल्लाह सुझाव माग्दाखेरि दिने समय मात्रै हो।
फेरि यो सरकारले आलोचना सहँदैन पनि भन्न खोज्नुभयो।
होइन, यो सरकारले आलोचना होइन, जन्मिने बित्तिकै त बालकलाई हिँड्न जानिनस् भनेर भन्न मिल्दैन नि त, ऊ हिँड्ने पिरियड त दिनु पर्यो नि, अनि हिँड्ने पिरियडमा ताते गर्ने हो क्या। त्यो कारणले गर्दा 100 दिन भनेको चाहिँ हिँड्न, ऊ आफै हिँड्न चाहिँ जान्ने अवस्था सिर्जना हुने समय हो। त्यस कारणले 100 दिन चाहिँ सरकारको 100 दिनलाई नपुगिकन आलोचना गर्न थाल्नु अथवा तँलाई चाहिँ यस्तो भएन सल्लाह सुझाव दिन थाल्नु, त्यो चाहिँ के अरे बुद्धिमत्ता नदेखिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चाहिँ अहिले मौन बस्नुपर्छ अथवा अहिले चाहिँ सल्लाह मागेका समयमा दिनुपर्छ। किनभने प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले त सबै सांसदहरूलाई बोलाएर सल्लाह सुझाव माग्नु पनि भएको थियो नि त प्राइम मिनिस्टर हुनासाथ। त्यस कारणले गर्दाखेरि पनि, त्यो कारणले गर्दा पनि ती कुरामा प्रश्न उठाउने ठाउँ थिएन।
हो, प्रधानमन्त्री बालेन्द्र शाहले त सरकार एक्सप्रेस वेमा गुडिरहेको छ, गन्तव्य नपुगी रोकिँदैन पनि भन्नुभएको छ। अहिलेसम्म यो एक्सप्रेस वेमा खाल्डाखुल्टी कतिको आयो जस्तो लाग्छ यहाँलाई?
होइन, खाल्टाखुल्टी त सरकारले मूल्याङ्कन गर्ने कुरा हो। खाल्टाखुल्टी चाहिँ जनताले के भन्छन् भने खाल्टाखुल्टी आइरहेछ भन्छन्। हामीले त जनताको आवाज बोल्ने हो नि त। अहिले त म जनप्रतिनिधि हो, मलाई बोलाउनु भएको तपाईँले पनि जनप्रतिनिधि हो भनेर बोलाएको नि त। अहिले मैले मेरो आवाजभन्दा पनि जनताको आवाज बोल्ने हो।